इजरायल भन्ने बित्तिकै मलाई विपिन जोशीको याद आउँछ। आजभन्दा एक वर्ष अगाडि विपिन जोशीको ठुलो इस्यु आएको थियो, उजागर गरेको थियो। अहिलेसम्म पनि विपिन तामाङ कहाँ छ भनेर चाहिँ नेपाल सरकारले पत्ता लगाउन सकेको छैन। जुन हमासले विपिनको अवस्था कस्तो छ भनेर अहिले पनि यो नेपाल सरकारले अहिलेसम्म यो कुराहरूलाई उजागर गर्न सकेको म देख्दैनौँ। अनि यस्तो द्वन्द्वयुक्त, द्वन्द्व रहेको देशमा, यस्तो ठाउँमा फेरि पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ पठाउने काम नेपाल सरकारबाटै गरिएको हामीले देख्दछौँ। हो, नेपाल सरकारले कुनै ठाउँमा मान्छे पठाउँदैछ, कुनै ठाउँमा मान्छे लगिँदैछ, यो राम्रो कुरो हो।